हेलो गाइज, दर्शन नमस्ते भन्न चाहन्छु फेरि पनि। म यो भिडियो त म हिजो अस्ति नै बनाउने थिएँ, तर केही विशेष टाइम नभएको कारणले पनि मैले अलिकति टाइम अलि लामो भयो। केही कुराहरूलाई चाहिँ ढिलो र लामो नबनाइकन मैले सर्टकट्समा चाहिँ एउटा तपाईँहरूलाई केही न केही यस्तो क्लिप देखाउँदैछु कि तपाईँहरूले यो क्लिप चाहिँ हेरेर चाहिँ अनिवार्य हेर्नु होला क्या।
Okay.
यस्ता मान्छेहरू कुन जिल्लाबाट, कुन वडाबाट, होइन कुन गाउँबाट चाहिँ, कुन नगरपालिका अथवा गाउँपालिका कहाँबाट जितेर गएका छन् क्या यिनीहरू, होइन? +2 10 क्लास एसएलसी पास गरेका मान्छेहरूले पनि एउटा अलिक गरिदिया भए नि हुन्थ्यो नि। +2 एउटा हाम्रो गाउँको एउटा सिधा भाषा 11-12 क्लास पढेको मान्छेहरू चाहिँ खाडीमा बिल्ची हान्न गएका छन्, गएका छौँ, होइन? हामीले पनि मानौँ एउटा, हामी पनि 7-8 क्लास चाहिँ पास गरे भनौँ न। हामीले चाहिँ केही विशेष त आफ्नो नेपालको भाषाहरू चाहिँ हामीलाई क्लियरै पढ्न आउँछ के, होइन? बोल्न पनि आउँछ। तर त्यहाँनिर हेर्नुहोस् त गति छाराहरू चाहिँ यो देशमा, यो देशको एउटा राजनीतिक एउटा संसद भवन चाहिँ कस्तो बनाइदिइसकेका छन् भने नि, यी पुराना ठुटेहरूले चाहिँ, यी ठुटेहरूले एकमा एक काले काले मिलेर खाउँ भाले भन्ने जस्तै चाहिँ गरिसकेका छन्। राम्रो मान्छेहरूलाई सपोर्ट दिनु छैन, राम्रोलाई गिराम कसरी, राम्रोलाई नराम्रो तरिकाले बनाम कसरी, दुनियाँ नानाथरी लाइभमा पब्लिकमा आएर बोल्छन्। नबोल्नुहोस् के, सक्नुहुन्छ भने राम्रो बोल्नु, सक्नुहुन्न भनेपछि कुनै पनि साथीभाइहरू चाहिँ नराम्रो नबोलिदिनुहोस् क्या। तपाईँहरूले कसैलाई के नचाहिने भाषाहरू बोलिदिने, गलत भाषाहरू बोलिदिने, होइन, त्यो कुरा चाहिँ ठिक होइन। तपाईँको लागि त्यो कुरा कुनै दिन गाह्रो पर्न सक्छ है। तपाईँले जति पनि खराब कुरा बोल्नुहुन्छ, होइन, फलानु मान्छे यस्तोमा यो हुने खालको चाहिँ नगर्ने भाषाहरू, नबोल्ने भाषाहरू बोलिदिनु भन्छ नि, त्यहाँनिर तपाईँलाई गाह्रो पर्छ होला कुनै बेला होला, भले छिटै नपर्ला होला, तर समय अनुसारले चाहिँ भोलि गएर गाह्रो पनि पर्न सक्छ। त्यो कुरा तपाईँहरूले ध्यान गर्नुहोला। यो मिडिया, सोसल मिडियामा आएर जसले पनि गाली बेइज्जती गर्ने काम चाहिँ राम्रो तरिकाले भन्दा भयो नि त, राम्ररी सम्झाउनुहोस्, होइन? फलानु मान्छे यस्तो यस्तो घन्टे घुन्टे यहाँ यहाँ धेरै कुराहरू निक्लेछ क्या, यस्तो नबोल्नुहोस्। तपाईँहरूलाई मन लाग्छ भने बोल्नुहोस्, लाग्दैन भने नबोल्नुहोस्, चुप लाग्नुहोस् न त, होइन? कसैले कसैलाई चाहिँ नराम्रो बोलेर के पाउने हो? भोलि आज तपाईँहरू त्यो उसमा जति पनि आज कार्यकर्ताहरू गर्दै गर्नुहुन्छ नि, खोइ त हामी पनि त्यस्तै छौँ त। तपाईँहरूले बोलेर के भोलि तपाईँहरूलाई त्यो कुरा चाहिँ देशको माया कति बेला लाग्ने छ नि, तपाईँहरूलाई हो साँच्चीकै देशको माया लाग्छ त्यति बेला चाहिँ जब इन्टरनेसनल एयरपोर्टभित्र टनेलबाट छिरिन्छ नि, अब विदेशको कुनै पनि देशमा जानुहोस् तपाईँ, या त राम्रै देशमा जानुहोस् या देशैमा कुनै पनि देशमा गइसके पनि तपाईँले चाहिँ भोलि सम्झिने भनेर एउटा हो हामीले चाहिँ सही मान्छे सुन्न सकिन्छ, सही उसले देशले बाटो पाएन यस्तो उस्तो भन्ने चाहिँ भोलि देशको माया लाग्छ क्या तपाईँलाई। आज लाग्दैन, आज त तपाईँले मासु भात रक्सी खान सक्नु पाएको भएको छ नि त, अनि कसरी थाहा हुन्छ म यो पार्टी हो त्यो पार्टी भन्दा बित्तिकै तपाईँहरूलाई आइहाल्छ केही न केही। र हिजो अस्तिको एउटा भवनमा चाहिँ संसद भवनमा कस्तो एउटा खेलाँची भइरहेको छ नि, पहिल्यैदेखि नै छ खेलाँची त, तर हिजो अस्तिको चाहिँ महा खेलाँची कुन प्रदेशबाट चिनाए